कुन आउँछ, कति नम्बर आउँछ?
खोइ नम्बर चाहिँ कति आउँछ कोनि आउँछ अरे, तर यहीँ आएर यहीँबाट दुबई लान्छ अरे।
दुबईबाट अबुधाबी मन्दिर कुन बस जान्छ गाइजहरू?
आउनु ल,
आउने त भनेको
म नि गएको छैन के।
न, मैले गाडी रेडी पारिरहेको छु। सेलरी आएपछि भ्वाक भनेको खोइ भइरहेको छैन, सोचे जस्तो।
कति कति दिराम भयो अहिलेसम्म पैसा गाडी किन्न कति पुग्यो छैन
दिन्छ तपाईँले?
भन्नुहोस्,
तपाईँले दिनुहुन्छ र अलिअलि?
कति दिराम छ अहिले? हेर लुकेको र आएर थुङ्दिउँ चुसे ऊ
के थोपो लगाइराख मलाई छुरी।
हुन झोला मुवापट्टि केर्सीपट्टि केर्सी।
झोला त यो टिफिन ब्याग हो, कस्तो बेइज्जत गर्छ कान्छा तँ बस्न, भोलिदेखि हो तेरो काम।
अनि किन यस्तो यस्तो गर्नु भए?
सब चिज देखाउनु मिल्छ र भने जिन्दगीको
देखाउनु नमिल्ने भए किन लाइभमा गरे त?
सबै चिज देखाउनु मिल्ने भए कटो किन बनायो सरकारले?
अच्छा
I'm not serious, ख्याङ्ली बोले हो।
बढी बढी बोल्ने होइन नि फेरि।
त्यही भएर सब चिज देखाउनु मिल्छ र मिल्दैन?
बियर खानु भए
त्यो लाइभ
खान्छ नि हो भगवान्, जिन्दगीमा खान पर्छ।
4 घन्टा भएन बोल्या।
बियर खाएको छ अरे हो।
कति एन्सर दिनु, कति सम्झाउनु, म त केही सक्दिनँ केटा, आफै सम्झाइदिनु हो।
अब मासु भात पकाउनु जाने हो किचनतिर।
ल गाइज, मेरो एउटा नयाँ आइडी खोलेको छ होइन, नयाँ आइडीलाई सबैजना सपोर्ट गर्नु पर्यो क्या।
अमेरिकाबाट खोले हो कान्छा, मलाई नि त्यो शेर्पा दाइलाई भनेर एउटा आइडी माग्दिनु न।
शङ्का लागिरह होला नि तिमीलाई,
अँ मलाई त्यस्तै लाग्यो क्या। ल त कान्छा मलाई नि अमेरिकाबाट एउटा आइडी खोलिदेऊ भन्नु।
के होइन यो आइडी भन्दा अर्को आइडी, यो आइडी म अर्को कसैलाई दिन्छु फेरि होइन,
बिजी छ क्या हो तिमी?
यो आइडी मलाई देऊ
बिजी हो
त्यो अर्को आइडी ग्रो भएपछि म दिन्छु, नो प्रब्लम।
मलाई ल।
तिमीलाई नि त हो,
लागेको। ल ल
कसैलाई दिउँला क्या, विनरलाई दिउँला, जसले धेरै माया गरिरहेछ त्यो मान्छेलाई, छोरा मान्छे छोरी मान्छे सबलाई दिउँला। 3-4वटा आइडी छ मसँग होइन, एउटा आइडी भर्खर खोलेको आइडीमा सबजना सपोर्ट गरिदिनु होला।
सबलाई दिन्छु भन्ने कुरा
त्यो आइडी खुलेपछि यो आइडीलाई अलिकति
दिँदैन रे।
किन नदिनु,
भात खानु पर्दैन,
के छ तिम्रो खबरहरू? नयाँ नौलो बिर्स्यौ त तिमीले त? किन बिर्सिन नपर्ने त त्यस्तो त केही छैन।
भात त पाकिरहेछ अब खाने हो।
पकाउँदै पकाउँदै हुनुहुन्छ?
बिहा गर्यो कि के हो
न यहाँ छ त रेडी छ।
पाकिसक्यो? ए
भन भन
खसीको मासु बनाइरहेछ, यता चना भिजाइरहेछ, काजु बदाम उत्यहाँ छ।
भन भन। बिहा गरेको के हो त साथी तिमीले सुटुक्क
ल मलाई नि पठाउनु खसीको मासु,
हजुर
मलाई नि पठाउनु खसीको मासु
हो र?
के खसीको मासु
बिहा गर्यौ?
के गर्नु? खसीको मासु
पुरो पठाइदिनु भने
किन पब्लिक नगरेको त नि? पब्लिक गर्नुपर्छ नि तिमीले।
पार्सल कहाँ हुन्छ त हौ त्यत्रो टाढा?
कस्तो सेलिब्रेटी जस्तो भएर त पब्लिक गर्नुपर्छ नि।
किन नहुनु, छाला भएको।
के छ बोरोको खबर भन्नु चाहिँ एकदम ठिक छ है।
ए झनै पुग्यो या,
नेपालीको छाला हुन्छ हौ,
छाला नहुने पाउँछ क्या?
मुस्लिमको हो क्या छाला काट्ने भनेको त?
कस्तो होला यार।
नेपालीले खाने भनेको छाला हुन्छ, जहिले हुन्छ, त्यो त नेगेटिभ नसोद्धा पनि हुन्छ होइन। मुस्लिमले हो छाला खाने हो।
कुनै आएन।
के छ गर्ने हो नि अब?
थोते दाइ के छ खबर भन्नु चाहिँ ठिक छ ब्रदर।
गिफ्ट लिएर आउँछ,
1000 जनाले हेरिरहनु भएको रहेछ, मलाई फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। आज खतरा भिडियो आउँदैछ होइन, भिडियो हेर्नको लागि भए पनि फलो गरिराख्नु होला 1000 जनाले होइन।
आउन।
अनि मेरो युट्युब च्यानल त सब्सक्राइब गर्नुहुन्न, के भनिरहनु,
के बोल्यो
के भयो तिमीलाई?
हजुरहरूले गर्नै हुन्न। आमा भट्टाभट गर्नुभयो, सबलाई फलो ब्याक दिन्छु। आज मैले 1000 जनालाई फलो ब्याक दिन्छु है, तपाईँहरूलाई
मलाई त
मलाई पनि यहाँ सुन्नु न, मलाई नि एउटा अमेरिकाको आइडी शेर्पा दाईसँग इनबक्समा कुरो हुन्छ तपाईँको,
हुन्छ।
मलाई नि एउटा आइडी बनाइदिनु भन्नु न।
मेरो शेर्पा दाइ त मेरो रुममै आउँछ नि घरिघरि त।
यो अमेरिकामा हो शेर्पा दाई चाहिँ, अमेरिकामा हो।
हजुर, अनि म रुममा हुन्छु, अनि मसँग बोलेपछि मेरो दाइ रुममै आएको जस्तो फिल हुन्छ मलाई।
के भन्नु भन्छ यसले? भोलि पर्सि घुम्न आउने भने होइन शेर्पा दाई पनि घर कहिले जाने?
यहाँ सुन्नु, दादा अमेरिकामा हुनुहुन्छ,
तिमी त्यत्रो दिन दुबई बस्यौ,
चुन्नुहुन्छ कि नै?
साथीको गाह्रो छ नि।
हान्दैन हौ, दुःख लाग्छ मलाई। छोरी मान्छेले त हात उठाउँदै उठाउँदैन। एउटा कुरो मैले नि फलो गरेको छु है भन्नु, सबजना फलो गर्नु त मैले आज मेरो फलोवर्स फलोइङ कतिमा छ र अनि भोलि कति हुन्छ, तपाईँहरू कति कतिमा पुग्छ?
तपाईँ घर कहिले जाने?
5140 जना रहेछ, 6140 सम्म मैले फलो ब्याक दिन्छु आज 1000 जनालाई।
घर कहिले जाने ने? अब एकछिन बोल्छु लाइभ।
खोइ टाङ्गा अरे हो,
मेरो गर्लफ्रेन्ड बनाउनु हुन्न, एउटा मात्रै हेर, तिमीलाई माया गर्ने, तिम्रो सुख दुःख, तिम्रो अप्स एन्ड डाउन, सुख एन्ड थिङमा त्यसमा हुने मान्छे खोज्नु पऱ्यो क्या तिमीले।
टाङ्गा किन चाहियो पैसा भए भइहाल्यो नि। मलाई इनबक्समा मेसेज गर्नु त तपाईँले एउटा कुरा भन्नु छ।
म त गर्दैन, पाप लाग्छ। तिमीलाई कोरी कोरी हुँदैन यत्रो मान्छेको छेउमा?
लाइभ इन गर्नु अनि मलाई बोटीमा कल गर्न लाउनु ल। अहिले
अँ, म त गर्दैन। अहिले
तपाईँले गर्नु भयो भने कि
के भएको हेर्न मन छ।
हेरिरहने साथीहरूलाई पनि थाहा छ होला होइन, म लाइभमा जतिसँग बोले पनि मैले भित्र भित्र छिरेर अहिलेसम्म हिँडेको छैन।
हिँडेर राख्नु फोन
हजुर, यता सक्यो जुस पिउनु थाले
जति सकाएर अनि जुस पिएर ठिक्क गरेर फ्रुटीको बट्टा देखाएको है साथी हो तपाईँहरूलाई।
होइन हो,
तिमी त मैले जे भने त्यही भन्छु या, त्यस्तो कुरा नगर न।
अघि नै त्यसले हाल्दै थियो तुरु।
नगर्नु है, महिलाले जबरजस्ती गर्छन्। थाहा छ दाइ, दादा, thank you so much, हजुरले मलाई भन्दा अलिकति सिकाउनु भएकोमा। थाहा छ मलाई, यो पहिल्यैदेखि थाहा छ मलाई।
हावा कुरा गर्ने होइन रन्डा।
के हो हाम्रो तामाङ सिङ्गरहरूको गर्लफ्रेन्ड लुकाएर राख्न एकदम मासु रहेछ यार, के हो यो?
हामी छोरा मान्छेलाई रन्डा भन्दा मिठो सुनिन्छ, छोरी मान्छेलाई भन्दिनँ। रोजाना खानु पिउनु हुँदैन। ओ रोजामा खानु खानु हुँदैन, उता उता साइड साइड,
ल ल ल ल ल ल खाइन।
खाना खानु हुँदैन, पिउन मिल्छ साथीहरू। नमाज पढ्ने बेला भयो मेरो त अब।
मनरी
कफी पिएको हो मैले पनि। कान्छा
कफीलाई रोजा लाग्दैन?
लाग्दैन, त्यो पानी हो नि त।
छोरी मान्छेलाई जहिले रोजा हुन्छ, रातभरि उफ्रिया हुन्छ।
आएको पानी परेर बाइक बिग्रेर क्या दुःख पाएको।
त्यो अर्को मान्छेलाई आज रोजा लागेको रहेछ,
अर्को मान्छेले यहाँ के के खाँदैछ प्लास्टिकमा यत्रो।
हिजो रातभरि कहाँ गयो भनेर सोध्नु त, रोजा लागेको थिएन?
रातभरि घुम्नु गयो रे।
घुम्न गएपछि रोजा लाग्दैन?
अह
उफ्री उफ्री आयो।
हामीलाई
काम गयो नि त्यो दिदी त लास्ट इयर भन्नाले जुन मनाएको, अब यो जुनमा मर्ने रहेछ, जानु भएन, बुढाको डिपेन्डेन्टमा
एकचोटि यो हल्का रमाइलो भन्ने आइडी मलाई दिनु त कान्छा, एउटा काम छ, त्यही भएर मैले बोटीमा कल गर्नु ल भने क्या तपाईँलाई एउटा कुरो भन्नु छ क्या।
ओके,
ल
यहाँ 4 लाख जति पैसा छ निकालेर लान्छु भने होला।
नेपाल अनि त्यो माइतले अलिकति माथि घर बनाएको।
त्यस्तो चाहिँदैन मलाई पैसाको, मलाई।
लगायत।